Welcome back to our new episode है।
New vlog. ल आफ्टर लङ टाइम खाएर भ्याएपछि पो भ्लग बनाउँछु।
हाम्रो आफ्टर लङ टाइम है।
थत थत बिर्सिसकेको छु भ्लगै बनाउन। यहाँ लाइभमा नि बस्दैछु, केटाहरू हल्ला गर्दैछु। ल केटाहरू डन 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 लेख त।
बाजुरा सिधै हिमाली गाउँपालिकाबाट सिधै पश्चिमबाट माया छ है फेरि गाइज।
बाजुरा म किन गायब भएको थिएँ होला?
थाहा छ मलाई किन गायब भयो, त्यो पीडा छ नि त मनमा, त्यो भन्न जरुरी छैन।
ल हाम्रो ब्रदरलाई नि माया छ होइन? कहाँदेखि हो ब्रदर? गाजर। ल एकदम माया छ, खुसी लाग्यो। फोटो खिच्ने ल।
So alright, good morning guys, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु गाइज। अनि मेरो ग्याङ सुत्छु गाइज। अहिले बिहान बिहानै उठेको छैन, अहिले बिहानको बजिरहेको छ समथिङ 8:25। हामी जहिले यस्तै हो, अल्छी। अनि यो पनि अल्छी हो, म्याक्री स्कुल जानुपर्छ त्यही पनि उठ्दै उठ्दैन। ठुलो भइसक्यो, एलकेजी पढ्ने भइसक्यो, त्यही पनि उठ्दैन। बिहान बिहानै उठ्न सक्दैनस्? दियो फेरि बाउलाई हान्छ। एन्ड सो गाइज, के भन्न आएको भन्दाखेरि अबदेखि डेली भ्लग स्टार्ट भइसकेको छ। एन्ड सो अहिले चाहिँ म बिहान बिहानै उठेको छु होइन, धेरै सुट गर्दिनँ, एकछिनपछि फ्रेस हुन्छु, नास्ता खान्छु अनि निस्किहाल्छु है त। माया छ, धेरै पछि भ्लग आउँदैछ। सक्छ
सक्दैन नि।
हो। सो ये म चाहिँ फ्रेस भइसक्यो होइन। अब चाहिँ सुप्रिम निस्किनु लागेको पसलतिर। अब पसलतिर निस्किनुलाई चाहिँ फर्स्टमा चाहिँ गेट सेट खोल्नु पर्ने हुन्छ। जुत्ता सुत्ता लगाउँछु, त्यही हो। डनको जुत्ता यस्तै छ केटा हो है, टक्क लगाएर जुत्ता लगाइन्छ अनि पसलतिर गइन्छ केटा। सो निकाल्नु पर्ने हुन्छ। यो बाहिरतिर यस्तै छ हाम्रो घरको बाहिरतिर। बाइक निकाल्छु अनि भेट्छु हस्। सो बाइक चाहिँ निकालिसक्यो। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्क 10:10। सो मेरो अफिस टाइम चाहिँ, अफिस टाइमभन्दा पनि अब पसलतिर पनि जानु पऱ्यो नि त। एकछिन यहाँ पाहुनाहरू आउनु भएको थियो, नत्र म चाहिँ 9 बजेभित्र नै पुगिहाल्छु पसलतिर। अनि सो त्यही हो, अब पसलतिर हिँड्छु, स्टार्ट गर्छु बाइक। त भयो है स्टार्ट। आवाज फेरि भोट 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 भोट। Alright guys, केटाहरूले चाहिँ आज पनि मलाई डन भनेर चिन्छ होइन बजारतिर। सो मलाई केही छैन, तर पनि म राम्रो छु, म डनसन होइन केटा हो, जस्ट चलपल होइन। अनि सो त्यो म चाहिँ अहिले न्यु रोड हुँदै निस्किन लागेको पसलतिर। नास्ता सास्ता खाएको छैन, अलि मेरो पेटको समस्याहरू छ। मैले बाहिरको धेरै नास्ताहरू यताउता केही खायो भनेदेखि मलाई चाहिँ के हुन्छ भन्दाखेरि पेट दुख्छ क्या। सो हिजो चाहिँ बाहिरको अलि खाना खाएको थिएँ नि त उता मिना प्रोग्राममा गएर, अनि सो त्यही भएर मैले चाहिँ पेट दुखेछ, त्यही भएर केही नास्ता खाएको छैन। अहिले भोक लाग्यो भने खान्छु। अनि त्यही हो, सुप्रिम म्यान कस्तो देखिरहेको छ कमेन्ट गर्नु पऱ्यो। माया छ सबजनालाई टक्क लगाएर। सो पसल एन्ट्री हुने बित्तिकै केटाहरूले चाहिँ कामदाम गरिरहेछन् होइन, टक्क लगाएर। अनि यहाँ मेरो भाइ छ यो चाहिँ। सो त्यही हो, अहिले चाहिँ बिहानको 10:15 गयो। अब मेरो ड्युटी पसलमै हुन्छ टक्क लगाएर होइन। सो केटा हो, अहिले चाहिँ हामीसँग कुन कुन बाइक स्कुटरहरू अपडेट छ भनेर यो कुराहरू पनि म तपाईँहरूलाई देखाइदिन्छु। एउटा V4 14 मोडलको है, 14 मोडलको स्कुटर, 14 हो कि 13 मोडल समथिङ, फ्रेस कन्डिसनमा छ। टायरहरू पनि ओके छ, यता पनि ओके छ, बडी फ्रेस छ, पुरै बडी नयाँ हालेको है। अब यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस मात्र आउँछ तपाईँहरूलाई 70,000 है त। फ्रेस कन्डिसन छ है, नो केही पनि खर्च छैन। अब एउटा यो बुलेट छ, बुलेट चाहिँ यो 17 मोडलको हो। यो चाहिँ मैले तपाईँहरूलाई लास्ट मिलाएर दिने भनेको 3,40,000मा है। ल यो पनि कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। टायर सायर ओके छ, बडी फ्रेस छ, ल बवाल छ है। अनि एउटा चाहिँ यो 220 छ, 220 बाइक यो चाहिँ हाम्रो तपाईँको प्राइस हो यसको, यो मोडल हो 16को लास्ट मोडल हो, तर बडी हेर्नु बडी खालि यति हल्का डेन्ट लागेछ, अरू केही छैन प्रब्लम है। एकदम फ्रेस, इन्जिन साउन्डहरू मस्त फ्रेस छ, टायरहरू ओके छ। यो बाइक लिनुहुन्छ भने मात्र 1,40,000 है। ल यो बाइकहरू सेलमा छ। डिस्कभर भइहाल्यो, अर्को स्कुटर भइहाल्यो, अनि बुलेटहरू पनि भइहाल्यो। अनि यतातिर अब त्यही हो, कसैलाई कुनै पनि हामीसँग बाइकहरू चाहियो भने पनि किन्नु बेच्नु पऱ्यो भने सम्झिनु होला, नम्बर यहाँ छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म केटाहरूको पसलतिर जाँदैछु। के छ केटा, सन्चै छौ?
के छ?
भ्लगमा स्वागत छ है।
ए ल ल यार, भ्लग स्टार्ट,
अबदेखि भ्लग हाल्नु कति अल्छी गर्ने यार, कति दिन भइसक्यो भ्लग स्लग सुटै नगरेको, अनि यसो भ्लग हाल्नु पऱ्यो भनेर सम्झेँ। के छ
आजदेखि स्टार्ट। 2082 1 महिना 12 गतेदेखि भ्लग स्टार्ट।
स्टार्ट
अब कन्टिन्यू जान्छ केही दिनसम्म।
केही दिन होइन, अब हेर भित्रबाट त आइरहेको छ, अब डेली भ्लग हालौँ, किनभने 2-3 महिना बहुत धेरै ग्याप भइगयो कि।
दिनुपर्छ यसो चहल पहल यार युट्युबमा पनि
अनि म चिनाउँछु मेरो युट्युब फ्रेन्डहरूलाई पनि, यो मेरो साथी हो, जिग्री पार्टनर हो, अनि जस उनको नाम चाहिँ कार्तिक हो। अनि त्यही हो, चिनिराख्नुहुन्छ बिस्तारै, हामी कहाँ कहाँ घुम्छौँ, के के गर्छौँ, सब हाल्छु भ्लगहरूमा।
सब आउँछ रोलाहरू।
रोलावाला। सो अलराइट गाइज, अहिले चाहिँ म पसलबाट एकछिन बाहिर निस्केको, किनभने 10:39 भइसक्यो, मैले अहिलेसम्म नास्ता खाएको छैन। सो नास्ता खानेलाई चाहिँ यसो यहाँको दामी नास्ता पाउँछ क्या। म आज तपाईँहरूलाई नेपालगञ्जको दामी नास्ता पाउने ठाउँहरू पनि देखाउँछु, एज लाइक अब यहाँको लोकल फुडहरू होइन, भनौँ न Nepalgunj बाहेक अरू कतै पनि नपाउने टाइपको के।
कामन्जा, yes, state local food,
अनि त्यो तपाईँहरूले आएर पनि यसो ट्राई हान्न सक्नुहुन्छ। अनि धेरै टाढा पनि छैन हाम्रो पसल, यहाँ भयो एउटा यो यहाँनिर Anand petrol pump भयो, यसको ठ्याक्कै अपोजिटमा रहेको छ।
petrol pump, Anand petrol pump opposite साइडमा छ।
त्यहाँ गएर म देखाइहाल्छु, रिभ्यू दिइहाल्छु के कस्तो छ।
अनि यसो
सो हामी चाहिँ नेपालगञ्जवासीहरूले खाने भनेकै यस्तै हो क्या, टक्क लगाएर होइन। बाबु 30-30 वाला भन्न।
गइरहेछ।
सुप्रिम भ्लगमा गइरहेको।
सुप्रिम ब्लग हो नि त हाम्रो लोकल।
ल ल ल, लोकल, यो पनि लोकलै हो,
यो पनि लोकल, यो पनि लोकल,
नास्ता पनि लोकल, भ्लग पनि लोकल।
मान्छे पनि लोकल हो, सही हो।
हामी पनि लोकलै हो, सब लोकल हो ब्रो।
ए भाइ 30 वाला टक्क चाहिँ
टक्क खाऊ।
ल, यही हो केटा हो घमन्जा भन्ने होइन, टक्क लाएर खानुपर्ने हुन्छ। ल टक्क लाएर आइसक्यो, कहाँ उभिएर कहाँ खाने हो बे?
बस म बनाउँछु र खाना म बनाउँछु, बस म
ल टक्क लाएर होइन, यो चाहिँ हाम्रो नेपालगञ्जको स्ट्रिट फुड होइन। अब नेपालगञ्जको डनले के यस्तो खायो भन्नु होला फेरि होइन, नेपालगञ्जको डन होस् कि नेता होस् कि जो होस्, खाने भनेकै यस्तै हो यहाँको मान्छेलाई।
लोकल स्ट्रिट फुड
बवाल पनि हुन्छ, भित्रबाट बनेको बने बाहिर आएको है। अनि यो चाहिँ मिक्स माक्स हुन्छ कि, यो तपाईँको कतै पाउन्न। नेपालगञ्ज भिजिट गरेपछि आउनु होला, आनन्द बिहार पेट्रोल पम्पको ठ्याक्कै अपोजिटमा है। मेरो भ्लगहरू डिलिट हुनु कारण मुस्ताङको राइडहरू भ्लग आएन, किन आएन भनेपछि मेमोरी कार्ड यताउता साथीहरूले यताउता गर्दा गर्दा हराइगयो। मैले 5 वर्ष भइगयो भ्लग गराउनु लागेको, तर बुझेछस् किन अहिलेसम्म भिडियोहरू कुनै डिलिट भएको छैन कि। लामो लामो टुरहरू पनि म गरिरहेको थिएँ, तर कहिल्यै डिलिट भएको छैन। केटाहरूले चाहिँ डिलिट गराइदियो
अलि लापरवाही गरेर
लापरवाह भएर। अनि मेरो मुस्ताङको त्यस्तो मेमोरीहरू छँदै छैन, फोटो बाहेक अरू केही चिजै छैन।
मान्छे वेटिङमा बसेछन् मुस्ताङको भ्लग आउँछ भनेर, भ्लग नै आएन यार।
गाह्रो भयो। नास्ता चाहिँ खाएर आइयो, बबाल छ है, जानु होला तपाईँहरू पनि। हाम्रो ब्रदरले चाहिँ मसँग बाइक लिनुभएको थियो। ब्रदर कहाँ कहाँ घुमेर आउनुभयो?
एकदम एकदम माया। यता साथीको बाइक उठ्यो, त्यो भएर चेकअप गराएर बाजुरा सिधै हिमाली गाउँपालिकाबाट सिधै पश्चिमबाट आएछ है फेरि गाइज।
बाजुरा। पुरा भिडियो बनाएर आउनु भएको थियो।
एकदम
बाइक कस्तो भयो, चल्यो दामी?
एकदम पिकअप पनि बबाल रहेछ क्या गाडीको।
धोका सोका त भएन? धोका सोका त दिएन?
हावा पनि चेक गरेन मैले, बस आफूले मात्रै बियर खाँदै हिँड्यो, अरू केही होइन।
ल सही सही हो बबाल। ल।
केटाहरू जे होस् 150 पल्सर लगाएको थियो क्या दाइले, बाबु ए पैसा निकाल्दा 100 रुपियाँ। सो अहिले चाहिँ दिउँसोको समथिङ 3 बज्न लागेको छ होइन। म चाहिँ निस्किन लागेको, यहाँबाट खानासाना खाइसकेँ। अब निस्किन लागेको भन्दा पनि म यता ब्याङ्कतिर जान लागेको हो। अनि किन जान लागेको भन्दाखेरि मैले Insta360 camera मगाउँदैछु, त्यसको लागि पैसा चाहिएको छ।
गर्न मन लागेन।
सो अहिले चाहिँ म विशाल दाईको पसलमा आइसकेको छु। यहाँ गीत सित बजिरहेको छ, एकछिन गीत सितलाई पज गरौँ होइन। धेरै कुराहरू त बोल्दैन, त्यही पनि यसो तपाईँहरूलाई देखाइदिउँ म के गरिरहेको छु, कहाँ गरिरहेको छु, के गरिरहेको छु भनेर। अनि यहाँ चाहिँ ब्रदरको ट्याटु टक्क लगाएर हुँदैछ। के छ दाई? Gang gang
gang gang मेरो भाइ,
ग्याङ ग्याङ।
ग्याङ ग्याङ।
ल सही हो। के छ अरू दाई, आज कति लामो ट्याटु हान्ने हो त?
ट्याटु लामो कुरा होइन, कुन दिन खुँडा खानेवाला छौँ को कोले होइन। ट्याटु त त्यस्तै हो भाइ। अब अर्को कुरा भनेको welcome back to our new episode है।
New vlog ल आफ्टर लङ टाइम।
हाम्रो आफ्टर लङ टाइम है, सुप्रिम भ्लग्स आएपछि मार्केटमा फेरि विशाल दाइ त त्यही हो।
नाइ म किन गायब भएको थिएँ होला?
थाहा छ मलाई किन गायब भयो, त्यो पीडा छ नि त मनमा, त्यो भन्न जरुरी छैन।
छैन, तर सबलाई भन्छु एकचोटि,
उसको स्माइलभित्र, भाइको स्माइलभित्र छ त्यो पीडाहरू, म बुझ्छु भन्छ।
त एक दिन हामी भन्छौँ सबलाई, माया छ। अनि सो त्यही हो, विशाल दाईकोमा आएको थिएँ। अब भ्लग स्लग आज धेरै नआउनु कारण यस्तै यस्तै छ, अब तपाईँहरूलाई पनि थाहा छ।
बिजनेस बिजनेस भाइ, बिजनेसमा बिजी, कुरा यसरी बुझौँ।
अनि यो गोप्रो पनि आज विशाल दाईकै गोप्रोबाट सुट गरिरहेको छु। अब विशाल दाई पनि आज भ्लगमा आउने भन्दै हुनुहुन्थ्यो, खै त विशाल दाई?
यो गोप्रो तिमीसँग छ भाइ।
ए विशाल दाईले फेरि मलाई अस्ति नै दिनुभएको थियो यो।
साउट हानिदिनु त, अब विशाल दाइको पनि भ्लग आउँछ।
ल साउट आउट टु विशाल। ए के छ दाई?
ओके दाइ, ए विशालै छ, विशालै भाइ छ।
नै उसमा के छ युट्युबमा? ल विशाल, ए यता पनि आउँदैछ, इन्सपायर हुँदैछन् है हाम्रो दाई दिप्सु हो।
मेरो पनि त आउँछ अब बिस्तारै आउँदैछ। दिप्सु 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 दिप्सु
दाईको भ्लग हेरेर इन्सपायर भएको हो नि तपाईँ, दाईको भ्लग हेरेर
दाइ, अरे
यस फ्यान हो।
भ्लग।
दाइ पुरा फ्यान हामी त दाइको, एकदम ठुलो वाला पारावाला।
वाह पारावाला सक्दैन नि रे। ल दाईको भ्लग पनि अब बिस्तारै आउँछ, किनभने यो गोप्रो म आज दाईलाई ह्यान्डओभर रिटर्न गरिदिन्छु, किनभने मेरो अर्को गोप्रो फेरि हाम्रो बाइकर्स गोदामले लगेछ नि त। अनि दाईको म फेरि अस्ति मोटो भ्लग गर्नु पऱ्यो भनेर दाई एड्याप्टर दिनु भनेको पुरै भाइ गोप्रो नै लैजा गरे, अनि गोप्रो नै लगेर गएको थिएँ।
मिल्ने भए त मुठी नि निकालेर दिन्थ्यो भाइ। यार कुरा के गर्छु तिमी यार, थ्यात राख यार, थ्यात।
फोडिदिनु होला यार आफ्नै गोप्रो होइन, यस्तो हो। अनि धेरै लामो कुरा हुन्छ। ल अब विशाल दाईकोमा छौँ, अहिले के के हुन्छ म देखाउँदै गर्छु हजुरलाई। राजु यार खाएर भ्याएपछि पो भ्लग बनाउँछु, थत थत बिर्सिसकेको छु भ्लगै बनाउन। यहाँ केटाहरू भुक्दैछन्, माया नि गर्दैछन्। यहाँ चाहिँ हामीले के खायौँ दाई, के खायौँ यहाँ भन्नु न, बिर्सिसकेँ म त। पहिले के के खायौँ अरे भन्नु त, कस्तो थियो?
फ्राई राइस एकदम टेस्टी थियो।
हामीले खाइसकेछौँ नास्ता होइन। यहाँ लाइनमा नि बस्दैछु, केटाहरू हल्ला गर्दैछ। ल केटाहरू डन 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 लेख त, सबको भोलि भ्लग आउँछ माया धेरै पछि, आफ्टर लङ टाइम।
यो भानुभक्तको काठमाडौँ खाजाघरबाट आएको फ्राई राइस हो, मिठो छ, हाइजेनिक छ।
दामी। ल यता म त भुसुक्क भएको थिएँ, दाइले चाहिँ ट्याटु हानेर भइसक्नु भएको रहेछ। खै कस्तो छ, दामी छ?
एकदम रमाइलो, एकदम बवाल।
बबाल। ल दाइ यता हुनुहुन्छ, अब हामी निस्किँदैछौँ कतै कतै भन्छु होइन। 8 PM होइन। हामी चाहिँ अहिले विशाल दाईको एउटा के भन्छ ट्र्याक लिन समथिङ खै के दाइलाई किन्नु छ अरे, भाटभटेनी जाँदैछौँ होइन। टक्क लाएर मैले बाइक निकालिसकेँ, अनि दाइले पनि निकाल्नु भएको छ। एउटैमा जाने भन्ने कुरा थियो, फेरि याद आयो यार अब 8 बजिसक्यो, अब फर्केर घर गइहाल्ने हो नि त, त्यही भएर। विशाल दाई के लिन जाँदैछौँ?
सामान
So we are here at Bhatbhateni होइन। अब मान्छे चाहिँ भाटभटेनी किन आउँछ भन्ने कुरा हो होइन। अब सपिङ नाइ अब सपिङ मलहरू छ, तमाम दोकानहरू हुन्छ, यहाँ किन आउँछन् त?
मलाई सोध्ने त्यो पनि अल इन वान, सबै चिज एकै ठाउँमा पाउँछ, अनि यताउति घुम्नु परेन, त्यो भएर
हो घुम्न परेन हो। So we are here at Bhatbhateni. अनि दाइको के सपिङ चाहिँ के गर्न आएको?
त्यो सन्तोष सोढी जस्तो छ त, सन्तोष थापा जस्तो छ त बाजिरहेको
होइन होइन
हो। देखाउ देखाउ,
काजी ब्लग होइन है, काजी ब्लग होइन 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 होइन, कहाँ आलु बेच्दै बस्छ यार काजी ब्लग।
काजी भ्लग हो, काजी भ्लग हो।
भाटभटेनीको एउटा सुविधा पनि छ, यहाँ आएर तपाईँहरूले केही चिज लिनुभयो त्यसबाट तपाईँले रिवार्ड पाउनुहुन्छ। त्यो वर्षमा कलेक्ट गरेर त्यो पोइन्ट कलेक्ट गरेपछि हजुरले त्यो पोइन्टबाट पैसा जुन आउँछ नि, यति पोइन्टको यति भनेर आउँछ होइन, हो त्यसको चाहिँ हामीले सामान किन्न पाउँछौँ क्या एक्स्ट्रा।
सही हो।
अनि मान्छेको एउटा कन्सेप्ट के छ, मेन्टालिटी, भाटभटेनी महँगो छ।
मेन्टालिटी महँगो छ छैन केटा हो, यहाँ ब्रान्ड पाउँछ नि त।
मैले भाटभटेनीको तारिफ गर्न खोजेँ होइन।
यता यता आउनु त लेफ्टबाट जाऊँ, कहाँ हिँड्दै जाने भन्नुहुन्छ यार?
के सामान लिन छ? सामान लिन छ? ए सिँढीबाट?
यहाँ लेफ्टबाट जाऊँ भनेको।
ए ल ल।
दामी दामी चक्की चक्की कारहरू रहेछ। नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। ल बधाई छ। ल दाइको सपिङ चाहिँ यहाँ पेन्ट भइसकेछ। किनभनेदेखि अब दाइको बिहा स्याहा हुन्छ नि त होइन, दाइ बेला बेला चट्ट लगाएर बिहा स्याहा हिँड्नु पऱ्यो, यसो बेला बेला हो चाहिन्छ।
फर्मल ड्रेस चाहिन्छ एउटा।
त्यो that's why दाइले लिनुभएको छ। अब गर्मी पनि आउँदैछ, त्यही भएर चेन्ज डेली गर्नु पनि पर्छ। त्यही हो, अरू खासै स्पेसल सपिङ गर्न चाहिँ आएको होइन।
आयो है।
त्यही हो, दाइको निड थियो, निडलाई हामी पुरा गर्न आएको थियौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट टक्क लगाएर। अनि मलाई घरदेखि फोन पनि आइरहेको छ, अब घरतिर निस्किनु पर्ने हुन्छ। ल हाम्रो ब्रदरलाई नि माया छ होइन, कहाँदेखि हो ब्रदर?
राजाको।
ल एकदम माया छ, खुसी लाग्यो। त्यो फोटो खिच्ने? ल खिच न खिच फोटो, कसले खिच्ने? दाइ एउटा भिडियो गराइदिनु यताबाट।
ए छ्यो ल, डनको चलफल हुँदैछ है यहाँ। डनको सर्ट पनि है एउटा, ल ग्रुप सर्ट ल।
ल ल दाइ,
ल खै माया छ गर्नु पऱ्यो त, खै त माया छ सिकाइ खै त,
माया छ। ल ल आउनु पर्यो है भ्लगमा।
हामी सिग्नेचर सिकाउनु पऱ्यो क्या भाइ।
ल ल आउँछ आउँछ। ल माया छ, ल सबजनाले सब्सक्राइब गर। सो अलराइट गाइज, अहिले चाहिँ म घर आइसकेको छु होइन। सानोतिनो सपिङ गऱ्यो अनि हाम्रो फ्यानहरू जे चिन्नु हुँदो रहेछ, खुसी लाग्यो। सो कुराकानी भयो। सो अहिले चाहिँ म घर आएको होइन, समथिङ 9 बज्न आँटिसक्यो। ल हेर्न सक्नुहुन्छ 9 बजेर 5 मिनट गइसक्यो। र त्यही हो, म चाहिँ अब सुत्छु, धेरै लामो भ्लग बनाउन किनभने डेली भ्लग हो, अब कन्टेन्ट खासै नभए पनि डेली भ्लग चाहिँ दिने हो। ल bye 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 भन्नु न त,
Bye bye.
गर्दै कालो चस्मा लाएर मै खाना चाहिँ दे, मै खाना हिल्ले के गरेको, छिटो छिटो मै खाना चाहिँ, अनि भ्लग एडिट एन्ड हुन्छ कि। ल ल खान्न, ल आइज मेरो बाबु, मै खाना दिन्न यसले। ल बाई बाई।